सँगै अनलाइन सञ्चार अन्तर्गत skysansar.com मा हार्दिक स्वागत छ। स्काई संसारको एउटा अलग्गै प्रस्तुति कार्यक्रम सात समुद्र पारी। दर्शकवृन्द, आज हामी यहाँहरूमाझ कार्यक्रम सात समुद्र पारी अन्तर्गत
वर्षभरि नै देवी देवताको पूजा गर्ने नेवार समुदायले यति बेला भने आफैलाई नै पुज्छन्। यस दिन अन्तरात्मालाई भगवानको रूपमा पुज्ने गरिन्छ। रोग व्याधिको हरण, शुभ लाभको कामना अनि नेवार समुदायले म्ह पुजा गर्ने गरेको धार्मिक विश्वास छ। म्ह पुजाकै दिन नेपाल संवतको नयाँ वर्ष सुरु हुन्छ। बिहानैदेखि नै न्हूदँया भिन्तुना मनाएपछि नेवार समुदायले सोही दिनको बेलुका म्ह पुजा गर्दछन्। यसरी म्ह पुजा र नेपाल संवतको नयाँ वर्ष एकै दिन पर्ने हुनाले यो दिनलाई स्वन्ति नखः अझ महत्त्वपूर्ण दिन भएकोले नेवारहरूले धुमधामका साथ मनाउने गरेको छ। नेवाः खलः इजरायलद्वारा आयोजित म्ह पुजा तथा 1136 न्हूदँया भिन्तुना इजरायलमा भव्य रूपमा सम्पन्न भएको छ। नेवाः खलः इजरायलकी श्रीमती रन्जु बाबा श्रेष्ठको अध्यक्षतामा यशोदामाला 20 तेल अभिभ इजरायलमा भएको कार्यक्रमको प्रमुख अतिथि नेपाल राजदूतावास इजरायलका उपनियोग प्रमुख खड्ग प्रसाद दाहाल तथा उहाँकी धर्मपत्नी लक्ष्मी दाहाल रहनुभएको उक्त कार्यक्रममा विशेष अतिथि नेपाल आदिवासी जनजाति महासंघ इजरायलकी कार्यवाहक अध्यक्ष सुश्री डोल्मा शेर्पा र नेपाल आदिवासी जनजाति महासंघ बेलायतका महासचिव कर्म पहाडी लगायत विभिन्न संघ संस्थाबाट पाल्नुभएका अतिथिहरूको उल्लेख्य मात्रामा उपस्थित रहेको थियो भने इजरायलबाट सञ्चालित अनलाइन मिडिया कर्मीहरूको उपस्थित रहेको उक्त कार्यक्रमको सञ्चालन नेवाः खलः इजरायलकी महासचिव बबिता श्रेष्ठले गरेको थियो।
यस आजको कार्यक्रमको अभिभावकत्व प्रदान गर्न आउनुभएको इजरायलको लागि नेपाली राजदूत उपनियोग प्रमुख श्री आदरणीय खड्ग प्रसाद दाहालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अति व्यस्त पनि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। म हार्दिक अनुरोध गर्दछु। स्वतन्त्र खबर मिडिया प्रालिका व्यवस्थापक श्री खेम कट्टेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका प्रमुख अतिथि नेपाली राजदूतावासका उपनियोग प्रमुख खड्ग प्रसाद दाहाल तथा नेवाः खलः इजरायलका अध्यक्ष श्रेष्ठले संयुक्त रूपमा पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गरिएको थियो।
यसै गरी मगर समाजबाट आउनुभएका हाम्रा अध्यक्षज्यूलाई, प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका मूल संयोजक श्रीमती सगुन प्रधानले गरेका थिए भने आर्थिक संयोजकमा सुश्री बिन्दिया महर्जन र सगुन प्रधान, त्यसैगरी अतिथि सत्कारमा निकिसा माथेमा, मैना श्रेष्ठ, ईशा श्रेष्ठ र सुनिता श्रेष्ठ रहेका थिए भने नृत्य संयोजक आरोह श्रेष्ठ, प्राविधिमा राम प्रधानले सहयोग गरेका थिए।
अतिथि, विशेष अतिथि, अतिथि तथा सम्पूर्ण उपस्थित सहभागीहरूमा शेर्पा संघ युरोपका महासचिव ज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन पनि म सुमिता श्रेष्ठ, मिकिसा माथेमा, मैना श्रेष्ठ र ईशा श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आफ्नो व्यस्त समयको परवाह नगरी यस कार्यक्रमको अभिभावकत्व प्रदान गर्न पाल्नुहुने इजरायलमा रहेको जातीय संस्थाको छाता संगठन।
कार्यक्रममा उपस्थित सम्पूर्णलाई स्वागत गर्दै नेवाः खलः इजरायलकी कार्यकारिणी सदस्य श्रीमती रेखा श्रेष्ठले स्वागत मन्तव्य राख्ने क्रममा देश यति बेला प्रसव पीडामा गुज्रिरहेका अवस्थामा हाम्रो छिमेकीले हामीसम्म आउने औषधिको स्रोत समेत बन्द गराइदिएर निष्कृष्टता देखाइरहेको यो अवस्थामा पनि हामी नझुकिकन यसको असरबाट लडिरहन र स्वाभिमान नझुकाउन देशका नेताहरूलाई यस महापूजाले शक्ति प्रदान गरोस् भनी शुभकामना मन्तव्य राखेकी थिइन्।
रेखा श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
रहेको आजको नेवाः खलः इजरायलद्वारा आयोजित महापूजा तथा न्हूदँया भिन्तुना 1136 को उपलक्ष्यमा आजको कार्यक्रममा सभापतित्व गरिदिनुहुने हाम्रो नेवाः खलः इजरायलकी सभापति श्रीमती रन्जु बाबा श्रेष्ठज्यू, त्यसै गरी आफ्नो कार्यव्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई सहजै स्वीकार गरी प्रमुख अतिथिको रूपमा उपस्थित भइदिनुभएका इजरायलका लागि नेपाली राजदूतावासबाट उपन्य प्रमुख श्री खड्ग प्रसाद दाहालज्यू एवं उहाँकी धर्मपत्नी श्री लक्ष्मी दाहालज्यू, त्यसै गरी विशेष अतिथिको रूपमा उपस्थित भइदिनुभएका नेपाल आदिवासी जनजाति महासंघका कार्यवाहक अध्यक्ष सुश्री डोमा शेर्पाज्यू, त्यसै गरी विशेष अतिथिको रूपमा उपस्थित भइदिनुभएका नेपाल आदिवासी जनजाति महासंघ बेलायतका महासचिव श्री कर्म पहाडीज्यू, त्यसै गरी विभिन्न संघ संस्थाबाट पाल्नुभएका अतिथि प्रतिनिधिज्यूहरू, अनलाइन मिडियाकर्मीज्यूहरू, प्राविधिकज्यूहरू, उपस्थित सम्पूर्ण सहयोगी शुभचिन्तकज्यूहरू, त्यसै गरी प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गरिदिनुहुने सम्पूर्णमा म लगायत नेवाः खलः इजरायल परिवार हार्दिक स्वागत तथा हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु। साथै देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मंगलमय शुभकामना तथा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। देश असहाय प्रसव पीडामा भएका र हाम्रा छिमेकीले हामीसम्म आउने औषधिको स्रोत पनि बन्द गराइदिएर निकृष्टता देखाइरहेको यो अवस्थामा पनि हामी नझुकिकन यसको असरबाट लडिरहेका छौँ। यही महापूजाको अवसर पारेर हामीलाई अझै सहिष्णु र संयम बनाइरहोस् भन्ने मेरो लगायत सम्पूर्ण नेवाः खलः परिवारको प्रार्थना पनि रहेको छ। आजको दिन पारेर हाम्रो देशका नेताहरूलाई आफ्नो स्वाभिमान नझुकाउने र गलत प्रवृत्तिबाट हमेसा लडिरहन शक्ति प्राप्त होस् भन्ने मेरो व्यक्तिगत कामना पनि रहेको छ। नेवाः खलः इजरायलले विगतका दिनदेखि आजसम्म पनि अविचलित रही आफ्नो रीतिरिवाज, संस्कृति र वेशभूषाको संरक्षण गर्दै समग्र देशमा आफ्नो अलग तथा उत्कृष्ट पहिचान बनाएर देशकै सर्वोपरि हितमा लागि परेको कुरामा अनभिज्ञ कोही पनि छैनन्। सदियौँ पुरानो हाम्रो अलग तथा विशिष्ट सभ्यतालाई जोगाउने तथा साथै फलाउने र फुलाउने आजसम्म यहाँ हुनुभएका र देश विदेशमा छरिएर रहनुभएका सम्पूर्णमा म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। वर्षभरि नै देवी देवताको पूजा गर्ने नेवाः समुदायले भने आजको दिन आफैलाई नै पूजा गर्ने परम्परा रहिआएको छ। यस दिन अन्तरात्मालाई भगवानको रूपमा पुज्ने गरिन्छ। रोग व्याधिको हरण र सुस्वास्थ्यको लाभको कामनाका लागि नेवाः समुदायले म्हपुजा गर्ने गरेको हाम्रो धार्मिक विश्वास पनि रहेको छ। म्हपुजाकै दिन नेपाल संवतको नयाँ वर्ष सुरु हुनुका साथै बिहानदेखि न्हूदँया भिन्तुना मनाएपछि सोही दिन बेलुका म्हपुजा गर्ने गरिन्छ। यसरी म्हपुजा र नेपाल संवत नयाँ वर्ष एकै दिन पर्ने हुनाले यस दिनलाई अझ महत्त्वपूर्ण दिनको रूपमा मनाइन्छ। यसै उपलक्ष्यमा यहाँहरू सम्पूर्णमा पुनः फेरि एकपटक हाम्रो देशको स्वाभिमान र आफ्नो सभ्यता र संस्कृतिको सफलताको कामना गर्दै आजको कार्यक्रममा उपस्थित भइदिनु भए आफ्नो अमूल्य समय दिएर हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै हृदयदेखि नै स्वागत गर्न चाहन्छु। नमस्ते, ज्वजलपा।
धन्यवाद रेखा श्रेष्ठज्यू।
उक्त कार्यक्रममा उपस्थित सम्पूर्ण आगन्तुकहरूलाई नेवारी गानामा नाच्दै यमुना प्रधान, नेपाली गानामा ईशा श्रेष्ठले सबैलाई झुमाएका थिए। त्यसैगरी गाना गाएर रेखा श्रेष्ठले कार्यक्रमलाई अझ तताउँदै सम्पूर्ण अतिथिले तालीका साथमा साथ दिएर झनै रमणीय बनाएका थिए।
अब यसै क्रममा हामीले एउटा गीत लिएर आउँदैछौँ र गीत प्रस्तुत गरिदिनुहुन म यस नेवाः खलः इजरायलका कार्यकारिणी सदस्य रेखा श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
खलः इजरायललाई विगत लामो समयदेखि सहयोग पुर्याउँदै आउनुभएकी निवर्तमान उपाध्यक्ष सुश्री बिन्दिया महर्जनलाई प्रशंसा पत्रद्वारा सम्मान गरिएको थियो भने त्यसै गरी नेवाः खलः कार्य समितिमा रहेर काम गरिरहेका सम्पूर्ण पदाधिकारी तथा कार्यकारिणी सदस्यहरूलाई सदस्यता प्रमाणपत्र वितरण प्रमुख अतिथि नेपाल राजदूतावास इजरायलका उपनियोग प्रमुख खड्गप्रसाद दाहाल तथा नेवाः खलः इजरायलका अध्यक्षबाट प्रमाणपत्र तथा प्रशंसा पत्र वितरण गरिएको थियो। प्रमाणपत्र वितरणमा सहयोग गर्नुहुने नेवाः खलःकी सहयोग कोषाध्यक्ष सुनिता श्रेष्ठ र कार्यकारिणी सदस्य रेखा श्रेष्ठले गर्नुभएको थियो।
म यहाँ पढेर सुनाउन गइरहेको छु। जातीय पहिचान हाम्रो आधार, नेवाः खलः इजरायल प्रमाणपत्र। प्रवासी भूमि इजरायलमा रही नेवार जातिको भाषा, भेषभूषा, धर्म र संस्कृतिको संरक्षण र संवर्धन गर्दै नेवार समुदायको जातिगत हक अधिकारको खातिर लागि पर्दै आइरहेको यस नेवाः खलः इजरायलको संस्थाको अध्यक्ष श्रीमती अध्यक्ष पदमा तपाईँ रहनुभएका श्रीमती रन्जु बाबा श्रेष्ठ सर्वसम्मत चयन हुनुभएकोमा यहाँको सफल तथा उल्लेखनीय कार्यकालको लागि हार्दिक बधाई ज्ञापन गर्दै यहाँलाई संस्थाको यो आबद्धता प्रमाणपत्र प्रदान गरिएको छ। यसै गरी यस कार्य समितिका कोषाध्यक्ष सगुन प्रधानज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म मिकिसा माथेमा, सदस्य मिकिसा माथेमाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यस नेवाः खलः कार्य समितिका सदस्य मैना श्रेष्ठज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्य समितिका सहकोषाध्यक्ष सुनिता श्रेष्ठज्यूलाई पनि प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्य समितिका सदस्य रेखा श्रेष्ठज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस नेवाः खलः कार्य समितिका सदस्य शङ्कर श्रेष्ठज्यूलाई पनि प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथि खड्गप्रसाद दाहालले शुभकामना मन्तव्य राख्नुहुँदै नेपाल सम्बत 1136 तथा म्हपूजाको बारेमा प्रस्ट्याउनु भएको थियो। दाहालले भन्नुभयो, नेवार समुदायका दिदीबहिनी तथा दाजुभाइहरूले विदेशमा रहेर पनि आफ्नो संस्कार, संस्कृति, भेषभूषाको जगेर्ना गर्ने उद्देश्यले मनाइरहेको म्हपूजामा हरेक वर्ष उपस्थित हुँदै आएको र आउँदा दिनहरूमा पनि नेवारहरूले संस्कृति जगेर्ना गर्दै जानेछ भन्दै नेपाल सम्बत 1136 र म्हपूजाको शुभकामना व्यक्त गर्नुभएको थियो।
म एकदमै हर्षित छु। मलाई अघि सभापतिज्यूले पनि भन्नुभयो कि हाम्रो त यो संस्था इजरायलमा लगभग लगभग डुब्नै लागेको थियो, हामीले बल्ल कोसिस गरेर हामीले यो संस्था जोगाउन सक्यौँ भन्नुभयो। मलाई त यो उहाँले भनेको विषय मलाई वास्तवमा मन छोयो। हेर्नुहोस्, हामी स्वदेशमा त हामी नेपाली भन्छौँ, वास्तवमा पनि मलाई लाग्दैन कि हामी नेपालभित्रै चाहिँ म नेवारी हुँ, म गुरुङ हुँ, म मगर हुँ, म फलानु हुँ भनेर हामी वास्तवमा खासै त्यस्तो होडबाजी गर्दैनौँ। हामी सबै नेपाली हौँ नेपालमा, तर हामी जब विदेशमा रहन्छौँ त्यतिखेर चाहिँ हामीले नेपाली भनेर चिनाउनुपर्छ र नेपाली भनेर चिनाउनलाई त्यसको एउटा जरो हुनुपर्छ। त्यो भनेको आफ्नो विशेष जातीयता। जुन आजको यो नेवाः खलःले आयोजना गरेको कार्यक्रम छ म्ह पुजा, यो नेवारी जातिहरूको विशेष एउटा पर्व हो र म यो कार्यक्रममा इजरायल आएदेखि हर पटक समावेश हुने प्रयास गरेको छु। पहिलोचोटि म 2 वर्ष अगाडि यस्तै कार्यक्रममा समावेश भएको थिएँ। मलाई निकै गौरवान्वित महसुस भएको थियो। उहाँहरूको यो एउटा धार्मिक कार्यक्रम मलाई कस्तो लाग्छ यहाँहरू सबैलाई थाहा होला। हाम्रो महाकवि देवकोटाले भन्नुभएको थियो, ईश्वर मन्दिरमा होइन, ईश्वर आफैमा छ, आफैमा खोज्ने खोज्नुपर्छ। त्यसकारणले उहाँहरूको यो विशेष पर्वमा उहाँहरूले के भन्नुहुन्छ, शरीर पूजा भन्नुहुन्छ, आत्मा पूजा भन्नुहुन्छ। हो, मान्छेले शुद्धिकरण आफूबाटै सुरु गर्नुपर्छ। यदि तपाईँ आफू शुद्ध हुनुभयो, तपाईँको विचार, तपाईँको आत्मा शुद्ध छ भने यसको प्रभावले तपाईँको वरिपरि साथीभाइ, छर छिमेक, समुदाय, गाउँ, राष्ट्र नै शुद्ध बनाउन सकिन्छ। त्यसकारणले यो एउटा सांकेतिक पर्व हो र यसले चाहिँ समग्रमा नेवारी जातिलाई मात्रै होइन, म त भन्छु मानव जातिले नै अँगाल्नुपर्ने यो एउटा पूजा र पर्व हो जस्तो मलाई लाग्छ। र त्यति मात्रै होइन, विदेशमा उहाँहरू आफ्नो काम गरिराख्नु भएछ, विभिन्न कार्य व्यस्तताले गर्दाखेरि भए पनि आफ्नो संस्कृतिको जगेर्नामा यति ठुलो प्रयास, यति ठुलो पहल गर्नुभएछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ हामीले। यस्तो अवसरमा उहाँहरूले आफ्नो एउटा संस्कृति मात्रै होइन, गीत, सङ्गीत, नृत्य र कलालाई पनि विकास गर्ने एउटा अवसर दिनुभएको छ। हामीले केही समय अगाडि यहाँ नृत्यहरू, गीतहरू, सङ्गीतहरू सुन्यौँ। उहाँहरूलाई यो कार्यक्रमको अवसरमा हो यो गर्न उहाँले पाउनुभयो। त्यसैले यस्ता अवसरहरूले उहाँहरूको गीत, सङ्गीत, कला, साहित्य, संस्कृतिलाई एउटा प्रवर्धन गर्नको लागि अझ ठोस सहयोग पुग्नेछ।
शुभकामना मन्तव्यकै क्रममा विशेष अतिथि नेपाल आदिवासी जनजाति महासंघ इजरायलकी कार्यवाहक अध्यक्ष सुश्री डोमा शेर्पा तथा नेपाल आदिवासी जनजाति महासंघ बेलायतका महासचिव कर्म पहाडी र नेपाल तामाङ घेदुङका अध्यक्ष बीबी लामा तामाङले शुभकामना मन्तव्य यसरी राख्नु भएको थियो। उहाँहरूकै आवाजमा सुनौँ है त।
नै हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो भाषालाई जगेर्ना गर्नु हो। यस कारणले गर्दाखेरि पनि हामीले हाम्रो भाषालाई जसरी माया गर्छौँ, हामीले हाम्रो भाषालाई जसरी सम्मान गर्छौँ, त्यसरी नै अगाडि हामीले उचित रूपमा बढाउँदै लानुपर्छ भन्ने पनि यो मेरो एउटा मान्यता हो। हामी कला र संस्कृतिले एकदमै धनी छौँ। हामी विभिन्न जात जातिहरू, नेपालीहरू र नेपालमा समेटिनुभएका सम्पूर्ण जात जातिहरू आफ्नो धर्म, भाषा, भेषलाई यसरी नै सम्मान गर्दै, यसरी नै माया गर्दै र नेवाः खलः इजरायलले पनि आज प्रदेश भूमिमा पनि आफ्नो कार्य व्यस्तताको बावजुद पनि यतिसम्म कार्यक्रम सञ्चालन गरेर आफ्नो संस्कृति जगेर्नाको निमित्त यो एउटा एकदमै अमूल्य योगदान नै दिनुभएको छ र यस्तै यस्तै निरन्तर कार्यक्रममा अझ आगामी दिनहरूमा पनि सुधार्दै जाओस् भन्ने एउटा म सानो अपेक्षा पनि गर्दछु। यसभन्दा पनि अझ अन्य कार्यक्रमहरू पनि रहेको हुनाले म धेरै त बोल्न चाहन्न। मलाई बोल्ने यतिसम्म मौका दिनुभएकोमा सञ्चालक साथै आयोजक टिमलाई म हार्दिक धन्यवाद व्यक्त गर्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँदै बिदा हुन्छु। हस्त।
हामी नेपालीले र नेपालको राजनीतिले के प्रेरणा गर्नुपर्छ भनेदेखि हाम्रै देशमा केही ऊर्जा गरेर यस्तो अप्ठ्यारो परिस्थितिमा हामीले कसरी जिउने भन्ने कुराहरू चाहिँ नि एउटा प्र्याक्टिकल भइसकेको हुनुपर्थ्यो जस्तो मलाई लाग्छ। किनभनेदेखि भारतले नाकाबन्दी लागेको यो पहिलो पटक पनि होइन। त्यसो हुँदाखेरि यो समय समयमा भइराखेको अवस्था छ। त्यसो हुँदाखेरि त्यो अवस्थालाई बाट टाढा भएर र कसरी जोगिने भन्ने कुराहरू चाहिँ नि हाम्रै राष्ट्रबाट चाहिँ नि एउटा ऊर्जा जगाउनुपर्छ जस्तो पनि मलाई लाग्छ। र चाहिँ नि भारतलाई हामीले रिस गरेर के गर्ने?
हाम्रो सरकार त भारत होइन, मोदीलाई किन थर्काउने? किन मोदीलाई हात जोडेर हामीलाई दिनुहोस् भनेर किन कराउने? हामीले कराउनु पर्छ भने हाम्रो सरकारमा हाम्रो आवाज पुर्याउनु पर्छ। जहाँनिर अहिले तपाईँहरूलाई भन्नुपर्दाखेरि पहिलो संविधानबाट संशोधन भएर आएको कुराहरूलाई जुन नेपाल आदिवासी जनजाति, नेपाल दलित, पछाडिको वर्ग, मधेसी भन्ने विभिन्न यी जात जातिहरूको हक अधिकार एउटा संवेदनशील संविधान जस्तो ठाउँमा एउटा सामान्य तरिकाले लागू नभएको कारणले गर्दाखेरि देश अझ यो अवस्थामा सिर्जना हुन पुगेको छ। कसैले भन्छन् यो रहरले, कसैले भन्छन् यो बाध्यताले, बाध्यताले हो या रहरले हो, त्यो कुराहरू हाम्रै देशका नेताहरूले जानु। म यही कुरा तपाईँहरूलाई गर्न चाहन्छु। वास्तवमा अघि यहाँ तपाईँहरूले जातको पनि कुरा गरेको सुने। वास्तवमा मलाई के लाग्छ भनेदेखि जात भनेको दुईटा हुन्छ, एउटा छोरा मान्छे, एउटा छोरी मान्छे, अरू सबै मान्छे मान्छे बिचको पक्षपातै हो जस्तो मलाई लाग्छ। त्यति मात्रै नभएर वास्तवमा भन्नुपर्दाखेरि जात भनेको के हो त भनेर भन्दाखेरि मलाई लाग्छ जात भनेको जनता हो। जनता भनेको के हो त भनेको राष्ट्रको समष्टि हो। 2046 साल चैत्र 26 गते बहुदलीय प्रजातन्त्र नेपालमा घोषणा भयो र बहुदलीय प्रजातन्त्र भनेको के हो? बहुदलीय प्रजातन्त्र भनेको जनताले अधिकार जमाउने र जनताले अधिकार चलाउने भन्ने, अधिकार पाउने भन्ने कुरा हो। तर तपाईँ हामी त्यो 46 सालदेखि अहिले एउटा प्रजातन्त्रदेखि लोकतन्त्रदेखि गणतन्त्रको अवस्थासम्म आइपुग्दाखेरि साँच्ची नै जनताले अधिकार चलाएको छ त? र जनताले अधिकार चलाउन पाएको छ त? यदि जनताले अधिकार चलाउन पाएको छ र जनताले अधिकार पाएको छ भने आज देशको त्यो परिस्थिति कसरी सिर्जना भएको छ? त्यो पनि तपाईँ हामीले प्रवासमा बसेर हामी थोरै आफ्नो भौतिकलाई मात्रै दोहोरो बनाउने उस नगरेर एउटा सोचमा नभएर तपाईँ हामी भोलि फर्केर जाने भनेको हाम्रै देश हो। हामी नेपालीको स्वाभिमान भनेको हुनुपर्छ। त्यसो भन्नाले मैले यहाँनिर चाहिँ आदिवासीहरूले, मधेसीहरूले, पछाडिको वर्गहरूले अधिकार पाइएन, त्यो सुनिश्चित हुनुपर्छ भन्ने कुरा पनि म गर्दिनँ। किनभनेदेखि एउटा कुरो मलाई के लाग्छ भनेदेखि राष्ट्रको स्वाभिमान भनेको सबैले राख्नुपर्छ। देश तपाईँ हामी सबैको हो, हामीले देशको नियम पालना गर्नुपर्छ र गर्व गर्नुपर्छ। देशै रहेन भनेदेखि हाम्रो स्वाभिमान कहाँ रहन्छ? जस्तै अहिले उदाहरणको लागि इन्डियाले भनेको छ हामीले नाका लगाएको छैनौँ, हामीलाई शान्ति सुरक्षा कायम गर, तपाईँहरूलाई हामी त पुर्याइदिन्छौँ, हाम्रो ट्याङ्कर नफुटाइदेऊ, नजलाइदेऊ भन्ने कुराहरू गरेको छ। वास्तवमा राजनीतिको मोड भने यस्तो हुँदो रहेछ। त्यो हो भनेदेखि एउटा इन्डियालाई त्यस्तो एक्सक्युज नदिनका लागि तराईमा जुन किसिमको बन्दहरू भएको छ, जुन साधनहरू आउँछ, तीहरू आउन दिनुपर्छ जस्तो मलाई पनि लाग्छ बेला बेला। त्यसो हुनाले म यहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि तपाईँ हामी समग्रमा नेपाली हौँ। नेपालमा 126 वटा जातिहरू छन्। ती 126 वटा जातिहरूको तपाईँहरूले अघि के पनि भन्नुभयो भनेदेखि जातीय संस्थामा राजनीति कहाँबाट भनेर भन्नुहुन्छ। तपाईँहरू यहाँ यो जुन अहिले नेवाः खलःले अघि कल्चर सो देखाउनु भयो, तपाईँहरूको पोसाक लगाउनु भयो, तपाईँहरूको नयाँ वर्ष मनाउँदै हुनुहुन्छ, तपाईँहरूको यो जुन संस्कृतिलाई बचाउनु तपाईँहरूको स्वाभिमान हो भनेदेखि त्यसलाई राष्ट्रमा कसरी सम्मान गराउने भन्ने कुरा पनि तपाईँहरूको मेन विषयवस्तु आउन सक्छ। त्यसो हुनाले तपाईँहरू कसरी भन्न सक्नुहुन्छ कि सङ्घ संस्थामा भएको मान्छेहरू र सङ्घ संस्थाहरू राजनीतिमा आबद्ध हुनु हुँदैन भनेर? मलाई के लाग्छ भनेदेखि सामाजिक संस्था भनेको वास्तवमा यो हिसाबले गरिन्छ कि तपाईँ हामी जातीय संस्थाहरूले पक्कै पनि राजनीति गर्दैनौँ, तर मुद्दा उठाएर इभन नेपाल आदिवासी जनजाति महासङ्घले राजनीति गर्दैन, तर राजनीतिक लेखेर, मुद्दा लेखेर राजनीतिक पार्टीलाई पुर्याउने काम अवश्य गर्छ। त्यसो हुँदा पनि तपाईँ हामी जानेर या नजानेर तपाईँहरूको यो नेवारहरूको अधिकार चाहिन्छ, नेवारहरूको कल्चर बाँच्नुपर्छ, नेवारहरूको संस्कृति बाँच्नुपर्छ भनेदेखि राष्ट्रबाट नै बाँच्नु पर्यो नि। तपाईँहरूले ढेङ्ग्रो ठटाएर यसरी नाचगान गरेर देखाएर मात्रै तपाईँहरूको कल्चर बच्छ, तपाईँहरूको संस्कृति बच्छ? त्यसो भन्दै गर्दाखेरि सङ्घीयता भनेको के हो भन्दाखेरि सङ्घीयता भनेको शक्ति बाँडफाँड भन्ने कुरा हो। हामीले सङ्घीय प्रदेशहरू मागेर कुनै पनि जातीय राज्य मागेको अवस्था होइन। काठमाडौँ पहिले पनि समीकरण थियो, अहिले पनि समीकरण छ र भोलि पनि समीकरण रहिरहन्छ। र सङ्घीय प्रदेश भनेको हामीले मागेको के हो त भनेर भन्दाखेरि काठमाडौँ समीकरण रहन्छ, तर काठमाडौँको अन्तर्गत र चाहिँ शक्ति बाँडफाँड। जस्तै एउटा उदाहरणको लागि यो वर्ष नेपालमा हिजो अस्ति एउटा ठुलो भूकम्प गएको यहाँहरूले महसुस गर्नुभएको छ, देख्नुभएको छ। त्यतिखेर एउटा सङ्घीय प्रदेश भएको भए मलाई के लाग्छ भनेदेखि जसरी त्रिभुवन विमानस्थलमा बाहिरबाट आएका औषधिहरू कुहिएर नष्ट भएर गए, जसरी खानाहरू कुहिएर नष्ट भएर गए, त्यो त एटलिस्ट खेर जाने थिएन। किनभनेदेखि सङ्घीय प्रदेश भएको भए जुन प्रदेशमा कतिको क्षति पुग्यो, कसरी पुग्यो, कति जनसङ्ख्या नोक्सान भयो भन्ने कुरा त्यहाँको डाटामा सबैभन्दा छिटो आउँथ्यो र चाहिँ बाहिरबाट प्रवासबाट सहयोग पुर्याउनेहरूले पनि डाइरेक्ट त्यो सङ्घीय प्रदेशमा जान सक्थ्यो र त्यसरी चाहिँ उद्धार हुन्थ्यो भन्ने मलाई लाग्छ। हुँदाखेरि मलाई यहाँ सङ्केत आइसकेको छ र मैले धेरै नै समय लिएँ पनि होला। त्यसो हुँदाखेरि म यहाँहरूलाई पूर्ण के भन्न चाहन्छु भनेदेखि तपाईँ हामी समग्रमा नेपाली हौँ, नेपाली रहौँ र स्वाभिमान, देशको स्वाभिमानताको चिन्ता पनि गरौँ। सँगसँगै एउटा कसरी हामी समावेशी तरिकाले राष्ट्रमा समानुपातिक प्रतिनिधित्व भएर जान सकिन्छ। साँच्चै लोकतन्त्र आएको छ देशमा, के गणतन्त्र आएको छ देशमा? गणतन्त्र लागू भएको छ र चाहिँ लोकतन्त्रको अधिकार हामीले पाएका छौँ, प्रजातन्त्रको अधिकार हामीले पाएका छौँ। यी कुराहरू पुरा जान्नु पाप होइन र चाहिँ हरेक विषयहरू जान्नु एउटा पार्ट अफ एजुकेसन हो जस्तो मलाई लाग्छ। र यति भन्दै म यो।
कुनै पनि नेवार समुदायका दाजुभाइ दिदीबहिनीहरू छुटिनु भएको छ भने सकेसम्म समय मिलानु भएर अलिकति बाक्लो उपस्थिति होस् भन्ने पनि मेरो कामना गर्दछु। यति भन्दै म छोटकारीमा मेरो दुई शब्द मध्येमा यति गर्न चाहन्छु। लामो समय लिन चाहन्न। धन्यवाद।
प्रवासी भूमि इजरायलमा रहेर यसरी म्ह पूजा मनाउन पाउँदा र विगतको दिनहरूमा र अहिलेको वर्तमानमा अहिलेको स्थितिलाई हेर्दाखेरि म्ह पूजा यसरी मनाइरहेको छ, अहिलेको र विगतलाई सम्झिँदा तपाईँले कस्तो अनुभव गर्नुहुन्छ?
अब विगतलाई सम्झेर भन्न पर्दा मैले नयाँ नौलो खास केही पनि पाइनँ होइन। विगतका दिनमा पनि हामीले यही ठाउँमा गरेका थियौँ र विगतका दिनमा म नेवाः खलको एउटा कार्यकारिणी सदस्य भएर एउटा भूमिका निभाएर जति गरेको थिएँ र आजको दिनमा पनि त्यति नै गरेर होइन, तपाईँ जस्तो आत्मीय मित्रहरूले बोलाउनु भएर आएर उपस्थित हुन पाउँदाखेरि झन् जोस र जागर त मेरो घरमा भन्दा त सयौँ गुणा बढेर आयो क्या। मैले यति बिघ्न एउटा आत्मीय होइन यस्तो वातावरण पाउँछु भनेको थिएन, त्यो चाहिँ डिफ्रेन्ट भयो। फेरि पनि नेवाः खलमा आउन पाउँदा चाहिँ खुसी लाग्यो। तर विगतकै दिनलाई सम्झेर म्ह पूजा कस्तो भयो भन्दा चाहिँ उस्तै उस्तै हो। तर प्रवासी भूमिमा रहेर चाहिँ मैले पनि अब म्ह पूजालाई यसरी अनुभव गरेको चाहिँ जिन्दगीकै पहिलो पटक भन्नुपर्छ। हामी नेवार समुदाय भएर हरेक वर्ष म्ह पूजा गर्ने भए तापनि होइन, सानोमा देउसी भैली खेल्नमा बढी तल्लीन हुने भएको भएर मैले जिन्दगीमा कहिले पनि म्ह पूजा गरिनँ। यो फ्याक्ट भन्नुपर्दा घर देउसी भैली खेल्न जान्थेँ, घरमा आउँदाखेरि भोज पनि नखाइकन सुत्नु पर्थ्यो खुट्टा देखेर। अनि एकैचोटि यहाँ आएर म नेवाः खलमा लाएर यसरी म्ह पुजा गर्दाखेरि त मलाई त के आफ्नो जातमा नि यस्तो हुन्छ र भन्ने एउटा कस्तो रमाइलो अनुभव है, त्यस्तो भएको थियो। र त्यही अनुभवहरूसँगै आज फेरि नयाँ नयाँ साथीहरूसँग भेटेर यसरी म्ह पूजामा उपस्थित भएर मनाउन पाउँदा धेरै नै खुसी लाग्यो। र यसको सम्पूर्ण क्रेडिट एकदमै नढाँटिकन भन्नुपर्दा हजुरलाई नै जान्दछ। हजुरको रिक्वेस्ट, हजुरको माया, हजुरको कृपाले नै आज यसरी उपस्थित हुन पायो, होइन? अब माइती जस्तो भएर बसिदिनु होला। नेवारी जति पनि छोरीचेलीहरू छन्, एउटा माइतीको छहारी दिएर राख्नुहोस् भन्दै तपाईँको नि उज्जवल भविष्यको कामना गर्दै नेपाल सम्बत 1136को न्हूदँया भिन्तुना।
Thank you so much, बिन्द्यासी। अन्तमा कार्यक्रमको समापन नेवाः खलः इजरायलकी अध्यक्ष श्रीमती रन्जु बाबा श्रेष्ठले गरेका थिए।
उपस्थित होइदिनुहुने अध्यक्षज्यूहरू र सम्पूर्ण मिडियाकर्मीहरू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई ज्वजलपा, नमस्कार भन्न चाहन्छु। सधैँ झैँ हामीले यो वर्ष पनि म्हपुजा मनायौँ। तपाईँहरूले पहिला पनि यसरी नै चासो देखाइदिए हाम्रो निमन्त्रणालाई स्वीकार गरिदिए आइदिनु भएर हाम्रो कार्यक्रमलाई सफल पारिदिनु भएको छ। त्यसमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो नयाँ वर्ष न्हूदँया भिन्तुनाले हामी सबै नेपालीहरूको जीवनमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र दीर्घायु अनि उत्तरोत्तर प्रगतिका दिनहरू ल्याओस्। उत्तरोत्तर प्रगति हजुरहरूको सबैमा म चाहन्छु। र आजको कार्यक्रमलाई यही विसर्जन गर्ने अनुमति दिन्छु। र धन्यवाद। र हजुरहरू सबैजनाले अब यो हाम्रो म्हपुजामा बसेर हाम्रो म्हपुजामा सबै हजुरहरू सरिक भएर आफ्नो शरीरलाई पूजा गरिदिएर र प्रसाद ग्रहण गरेर गइदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद। ज्वजलपा।
नेवारहरूले म्हपुजा विधिवत रूपमा प्रमुख अतिथि लगायत उपस्थिति सम्पूर्णलाई नेवारी भोजका साथमा परम्परा अनुसार मण्डपमा लाइनबद्ध रूपमा बसेर सबैलाई पालै पालो गरेर फूल अक्षता दिएर आफ्नो शरीरलाई आफैले पुजेका थिए। आजको दिन नेवारहरूले आफ्नो शरीरलाई भगवानको रूपमा पुज्ने चलन रहिआएको छ। आजको दिन शरीरलाई पूजा गर्दा रोग व्याध हरण हुने धार्मिक विश्वास पनि रहिआएको छ।
के छ? दर्शकवृन्द, आज हाम्रो न्हूदँया भिन्तुना नेवाः खलःले नयाँ वर्ष मनाएको अवस्था रहेको छ। त्यसै गरेर नयाँ वर्षमा विभिन्न संघ संस्था, विभिन्न देश विदेशमा रहनुहुने सम्पूर्ण श्रोतावृन्दहरू लगायत दर्शकवृन्दहरूलाई पनि हामीले न्हूदँया भिन्तुना 1136 को शुभकामना पनि दिन चाहन्छौँ। र त्यसै गरेर नेवाः खलःले भर्खरै गरेको न्हूदँया भिन्तुना महापूजामा आउनुहुने सम्पूर्ण महानुभावहरूलाई पनि हार्दिक, हार्दिक, हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र हामी सबैले ज्वजलपा। नमस्ते। भिन्तुना! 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 Thank you so much. हस् त दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नु परेमा skysansar@gmail.com मा इमेल गर्न सक्नुहुने, साथै देश विदेशका घटना परिघटनालाई चिरफार गर्ने हाम्रो अभियान तेस्रो आँखा www.skysansar.com मा लगइन गरी समाचार पढ्न र हेर्न सक्नुहुने जानकारी गराउँदै यहाँहरूको सल्लाह सुझावको अपेक्षा राख्दै म आरोह श्रेष्ठ।